छौँ। शान्त सरसँग नि हाम्रो भेटघाट त भइरहेको छ पेसागत तथा व्यक्तिगत रूपमा। मैले एक मिनट शान्त सरको अनुभूति र साथीहरूप्रतिको एउटा भावना सुनाइदिनलाई मैले शान्त सरलाई अनुरोध गरेँ।
धन्यवाद राजनजी, यहाँहरूले सम्झिनुभयो, बहुतै खुसी लाग्यो। कता कता 2053 साल चैत्र 27 गते हामीले नियुक्ति पत्र लिइरहेको र त्यसपछिको ओरिएन्टेसन कार्यक्रममा भइरहेको जस्तो अनुभूति भइराखेको छ। यहाँहरूले सम्झेर माया गरेर जुन बोलाइदिनु भयो त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी जिम्मेवारीको अथवा कर्मको भूमिका निर्वाह गर्ने क्रममा विभिन्न संस्थाहरूमा विभिन्न ठाउँहरूमा रहे तापनि सुरुको जागिर चाहिँ अलिक हुँदो रहेछ, त्यो अर्कै खालको त्यसमा अगाध सम्बन्ध रहँदो रहेछ।
तर पनि म चाहिँ अब हाम्रो ब्याचमा एकदमै अहिलेका भन्दा धेरै सुन्दरीहरू प्रवेश गर्नुभएको थियो, उहाँहरूको साथ हामीले पाइरहेछौँ। त्यस कारणले गर्दाखेरि हामी एकदम भाग्यमानी छौँ। र खास गरेर अब मैले अहिले जो मैले देखिराखेको साथीहरूमा म विमलजीलाई पनि दुई शब्द उहाँको चाहिँ एउटा आफ्नो अनुभूति र साथीहरूको सहयोग र पछिसम्मको प्रतिबद्धताको लागि दुई शब्दको लागि मैले विमल सरलाई भने।
धन्यवाद राजन सर, सबै सर म्याडमहरू नमस्कार। यो चाहिँ एकदमै रमाइलो पलमा हामीलाई सम्झिनु भएको छ सरहरूले, त्यसको लागि म एकदम हामी सबै अलि चाँडै अवकाश हुने साथीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सरले जुन एउटा पछिल्लो अवकाश चाहिँ ढिलै हुन्छ होला अलिकति, सरले जुन प्रस्ताव गर्नुभएको छ एउटा संस्था खोल्ने, त्यसमा हाम्रो एकदम पूर्ण समर्थन छ। म अर्को एउटा विषय पनि जानकारी गराउन चाहन्छु। हाम्रो जुन आपसी सहकारी छ, म अहिलेसम्म त्यो सहकारीमा निरन्तर छु र कमसेकम वर्षको एकचोटि हाम्रो भेटघाट भएको छ। म चाहिँ सबै साथीहरूसँग भेटघाट गरेकै छु। यति भन्दै यो रमाइलो पललाई अझै रमाइलो बनाउनु हुन सबै साथीहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
अनि धन्यवाद विमल सर। अनि विमल सरसँग हजुरहरूको कतिको भनौँ न कामहरू परिरहेछ। मलाई चाहिँ कस्तो भएको थियो भनेदेखि मैले चाहिँ नि त्यो प्यानको चाहिँ नि नम्बर लिएको थिएँ, अनि त्यसपछि त्यसको पासवर्डै बिर्सेर कसो गर्दा नि रिट्रिभ गर्नै जानिनँ। अनि कसले हो एकजनाले चाहिँ विमल सर हुनुहुन्छ त्यहाँ तपाईँहरूको साथी हो नि त, त्यहाँलाई भन्नु न उहाँले गरिहाल्नुहुन्छ भन्नुभएको थियो। अनि विमल सरलाई फोन गर्ने बित्तिकै 10 मिनटमै मेरो चाहिँ अपडेट भएर आएको। के अरे हाम्रा साथीहरू एकदमै हुनुहुन्छ त्यहाँ, हामी त्यस्तो त्यस्तो पनि तपाईँले जानकारी पाइराख्नु हुनुपर्छ। त्यस्तै गरेर हाम्रो सेवन्त पोखरेल सरलाई पनि हामीले सम्झेको थियौँ। त्यस्तै गरेर अर्को बसन्त अधिकारीजी सिडिओ हुनुहुन्छ, उहाँलाई पनि सम्झेका थियौँ। र त्योभन्दा पनि मैले चाहिँ फेसबुकमा पछिल्लो समय अलिकति एक्टिभ हुँदाखेरिको अनुभव चाहिँ के छ भने मैले विराटनगरमा एकजना नगरपालिकामा के आचार्य अथवा समथिङ हुनुहुन्छ, उहाँ पनि हाम्रो ब्याचको हुनुहुँदो रहेछ। म विराटनगर एयरपोर्टमा झरेको फोटो हाल्ने बित्तिकै उहाँले खोजेर म तपाईँको ब्याचको, मसँग चिया खानुपर्छ है भन्नुभएको थियो। र अहिले पनि उहाँ सायद उपसचिवमा अस्ति भर्खर प्रमोसन हुनुभएको छ। भनेपछि धेरै साथीहरू हुनुहुन्छ। त्यस कारणले हामीले साथीहरूलाई आफ्नो व्यक्तिगत फाइदाको लागि भन्दा पनि साथीहरूसँग जोडिँदाखेरि र हामी उहाँहरूसँग सम्पर्कमा बस्दाखेरि हामीलाई केही पनि घाटा हुन्न भन्ने अनुरोध गर्न चाहन्छु। र मैले चाहिँ त्यसको भरपुर लाभ लिइराखेको म तपाईँहरूलाई चाहिँ गर्छु। चिया पनि सित्तैमा खाएर आएँ विराटनगरमा। अब मैले तर्कराज सरलाई मैले यहाँ आफ्नो सामान्य अनुभूतिको लागि मैले तर्कराज सरलाई बोलाएर, तर्कराज सर तपाईँहरू धेरैलाई आइडिया हुनसक्छ, हाम्रो ब्याचबाट त्यो बेलामा डेपुटी गभर्नर विजयनाथ भट्टराई सरको पिए बस्नुभएको मैले याद छ मलाई चाहिँ, अरूलाई के छ। अनि मलाई कस्तो लाग्थ्यो भने आफू चाहिँ जहिले पनि एकदम चकचके, एकदम धेरै बोल्ने जस्तो अथवा जहाँ पनि गर्ने, उहाँ चाहिँ एकदम शालीन लाग्ने क्या। उहाँको अगाडि जाँदा त हाम्रो ब्याचको मान्छे हो यो चाहिँ धेरै अगाडिको मान्छे होला, किनभने उहाँको शालीनताले त्यस्तो गर्थ्यो। र आज मैले उहाँलाई फेरि उही रूपमा जस्ताको तस्तै देखिरहेको छु। मैले तर्कराज सरलाई चाहिँ नि उहाँको अनुभूतिको लागि अनुरोध गरेँ।
धन्यवाद राजन सर। सबैभन्दा पहिला त सबै साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। करिब करिब झन्डै 2 दशक भएछ राष्ट्र ब्याङ्क छोडेको। तर फेरि राजन सरले यसो पूर्वकर्म हाम्रो पूर्व राष्ट्र ब्याङ्कका साथीहरू भन्दाखेरि कता कता फेरि म त अहिले राष्ट्र ब्याङ्कमै छु कि जस्तो भइरहेको छ फेरि, होइन? त्यसले गर्दा यो 2053 साल कार्तिक 16 गते, 17 11 गते लिनु पर्थ्यो, म अलि ढिलो चाहिँ नियुक्ति लिन गएँ। कार्तिक 16 गतेदेखि म चाहिँ राष्ट्र ब्याङ्कमा काम गरेर 2060 सालको माघ 27 गतेसम्म झन्डै 7 वर्ष 3 महिना 11 दिन नेपाल राष्ट्र ब्याङ्कमा काम गरेँ मैले। त्यसपछि नेपाल सरकारमा गएँ। अहिले म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा काम गर्छु। तर पनि त्यो कस्तो हुँदो रहेछ भने तपाईँले सुरुवात जागिरीको जुन सुरुवात छ, गुरु नै कहाँबाट हुनुभयो त्यसले मिनिङ राख्दो रहेछ, अर्थ राख्दो रहेछ। त्यो राष्ट्र ब्याङ्कको जुन संस्कार छ, राष्ट्र ब्याङ्कप्रति जुन चाहिँ तपाईँको संस्थाप्रतिको गर्व छ, त्यो अहिले पनि मलाई त्यो चाहिँ नि त्यो फिलिङ हुन्छ क्या। त्यो हरेक उसमा जाँदाखेरि कसैले केही सोध्यो भने अब कहाँ पहिला कहाँ काम गर्नु भएको थियो भनेर भन्यो भने मैले नेपाल राष्ट्रमा काम गरेको भन्दाखेरि उहाँहरूबाट सम्मान नै पाउँछु म। त्यसले गर्दा त्यो संस्थाप्रतिको जुन एउटा चाहिँ त्यो अपनत्व भावना छ हाम्रो राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि, त्यो चाहिँ अहिले पनि मलाई चाहिँ रहिराखेकै छ क्या। तपाईँहरूले छोडेर गयो भने पनि म राष्ट्र ब्याङ्कको सबै साथीहरूलाई एकदम त्यो एकदम आत्मीय रूपमै हेर्छु र आत्मीय रूपमै त्यो संस्थाप्रति पनि मलाई पनि त्यस्तो चाहिँ अपनत्व अनुभूति हुन्छ। अब यो चाहिँ कार्यक्रम वास्तवमा राजले अलिकति बढी गर्नुभयो। म फेरि त्यहाँ राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि पनि राजन सर केही न केही त्यो क्रिएटिभ कामहरू गरिराख्नुहुन्थ्यो कि त्यतिखेर पनि कुनै कार्यक्रम हुँदाखेरि उहाँले कविता भनिहाल्ने होइन, अलिक विभिन्न यो सृजनात्मक कामहरू गर्नुहुन्थ्यो। त्यसै गरी मेरो थुप्रै साथीहरू हुन्छ, अब नाम लिँदाखेरि फेरि छुट्ला, धेरै साथीहरूसँग मेरो राम्रै सम्बन्ध थियो। म सबैलाई सम्मानपूर्वक एकदमै राम्रोसँग मेरो सम्बन्ध थियो र जुन अहिले पनि छँदैछ। तर अब यो बिचमा कतिपय हाम्रो कर्म गर्दाखेरि कता कता चाहिँ होला समय र भाग्दा हुन्छ, त्यो गए पनि यहाँहरूसँग मेरो एकदमै सम्बन्ध एकदम मेरो राम्रो नै हुनेछ। भोलि पनि भनौँ न कतै कुनै सन्दर्भमा काम गर्नु पर्दाखेरि एकदमै म अब कहिलेकाहीँ भनौँ न साथीहरूको कहिलेकाहीँ नाम बिर्सिन सक्छ, जस्तै रेगुलर भेटेको साथीहरूको त कुनै उनै भएन। तर हाम्रो कस्तो भने म शाखा पहिला धनगढीबाट प्रवेश गरेँ, त्यसपछि धेरै जसो समय मेरो बालुवाटारमै बसेको हुनाले अब शाखा कार्यालयमा काम गरिरहेका साथीहरूसँग त्यति नहुन भएको हुनाले अहिले केही साथीहरूसँग चाहिँ अहिले यहाँ चिनजान हुने मौका पनि पाइएँ होइन, पाइयो। र यो चाहिँ यो पुनर्मिलन भयो। यसले चाहिँ अब फेरि आगामी दिनहरूमा पनि यस्तै खालको कार्यक्रमहरू भएर यसमा चाहिँ सम्झिनु भयो भने एकदमै हामीलाई जानकारी भयो भने म पक्कै पनि यसमा चाहिँ सहभागी हुने कोसिस गर्नेछु। एउटा राम्रो प्रस्ताव अघि विमल सरले पनि भन्नुभयो, त्यो एउटा चाहिँ नयाँ 53 सालको ब्याजको एउटा संस्था खोलौँ भनेर भन्नुभएको छ। यो चाहिँ एउटा अहिले रिटायर हुँदाखेरिको जुन एउटा सामिप्यता एउटा हुने जुन कार्यक्रम हुन्छ, यो चाहिँ एउटा प्लेटफर्म हुन्छ, त्यसको लागि पनि हाम्रो तर्फबाट पनि एकदमै सकारात्मक त्यसमा हामी पनि त्यसमा जोडिने प्रयत्न गर्नेछौँ। यति भन्दै अब अहिले धेरै पनि भइसकेको छ। यहाँहरू सबैलाई फेरि एकदम धन्यवाद, नमस्कार। कुनै ठाउँमा यसो भने अब जति इन्टिमेट धेरै नजिक नभएका साथीहरूले यसो भनिदिनु भयो भने एकदम धन्यवाद।
प्रकाश सर, धेरै सबै साथीहरूको यहाँ मनमा चाहिँ हामी पनि नेपाल सरकार छोडेर यहाँ छोडेर नेपाल सरकारकोतिर जान पाए यो 50 वर्षमै रिटायर हुन पर्थेन भन्ने खाले चाहिँ नि सोचाइ छ। र यहाँ पनि केही जिम्मेवार साथीहरू हुनुहुन्छ आफ्नो तहबाट, हामीलाई पनि 58 वर्षसम्म जागिर खाने उपाय मेलो गरिदिनलाई तपाईँहरूले पहल गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र मैले चाहिँ अब कमलजीलाई चाहिँ मैले छोटोमा अहिले हाम्रो कमल सर, कमल भट्टराई सर हुनुहुन्छ, उहाँ राष्ट्र ब्याङ्कसँग पनि विभिन्न समयमा जोडिरहनु भएको छ हामी एउटा कमिटीमा। अनि मलाई तिमीले पनि यसो भन्ने भन्नुहुन्थ्यो उहाँलाई चाहिँ, किनभने हाम्रो एउटा जुन आत्मीयता छ, हामी जुनसुकै पदमा जुनसुकै ठाउँमा रहे पनि, र यो चाहिँ कस्तो छ भने एक मिनट बोले यो तपाईँहरू धर्मकर्म पनि भनौँ न अलिअलि अध्ययन गर्नुहुन्छ होला यो आस्थागत विषयहरू पनि, यो एउटा कुनै कार्मिक इफेक्ट नभइकन यत्रो मान्छे एकै दिन जागिर खान एकै संस्थामा आउँदैनन् क्या। त्यस कारणले यो हाम्रो पूर्वजन्मसम्मको रिलेसन हो, यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुहुन्न। त्यस कारणले पदको बारेमा, लिङ्गको बारेमा, जातको बारेमा, भूगोलको बारेमा होइन, त्यो फरक चिज हो। र हामी चाहिँ एउटा कर्मिक हिसाबले जोडिएको कारणले पछिसम्म पनि हामी यति मान्छे चाहिँ भनौँ न एकले अर्काको चाहिँ मृत्युमा पनि, एकले अर्काको चाहिँ नि रमाइलोमा पनि होइन, बिरामी हुँदा पनि साथ हौँ भन्ने किसिमको एउटा भावना हामी कहाँ विकास भइराखेको छ र अझ यसलाई हामीले प्रगाढ बनाउँछौँ। र यसै सन्दर्भमा मैले छोटो हाम्रो शुभकामना अथवा सरको चाहिँ एउटा अनुभूति मैले भने। कमल सर।
ल धन्यवाद, सबभन्दा धेरै धन्यवाद राजन सरलाई। कसो उहाँले भनिहाल्नुभयो, अब हामी 59मा निस्क्यौँ राष्ट्र ब्याङ्क छोडेर। 59मा निस्किनेमा विमल सर र म यहाँ छौँ, सँगै 60मा निस्किनु भएको तर्क सर यहाँ हुनुहुन्छ होइन, निस्किनु भएछ। राजन सरले भन्नुभयो बालुवाटार केही काम परिरहेको थियो अर्थ मन्त्रालय हुँदा जाँदै गर्थेँ म, जाँदाखेरि मलाई आफ्नो घर पसे जस्तो लाग्ने हो कि बालुवाटार चाहिँ। आत्मीयता त्यति हुन्छ, जहाँबाट काम सुरु गरियो त्यति आत्मीयता हुन्छ। राजन सरलाई त अझै पनि यसो हेर्दाखेरि त्यो क्यान्टिनमै काम गरेर राजन हो जस्तो लाग्छ क्या होइन। अनि त्यो एक्टिभनेस त्यतिखेरैदेखि छँदैछ होइन। त्यतिखेर फत्तबहादुर भयो भने हाम्रो लागि त राजन सरै हो त्यतिखेर त्यहाँ होइन, सबै हेर्ने।
त्यो हिसाबले अब 59बाट राष्ट्र ब्याङ्क छोडेर निस्किएको पनि 22 वर्ष पुगिसक्यो हाम्रो। 22 वर्ष पछिको एक किसिमको पुनर्मिलन हो यो। साथीहरूले जमर्को गर्नुभएको छ, हामी पनि अलिकति फुर्सद पनि मिलायौँ होला, अलिकति फुर्सद पनि पाइयो होला, आउन रहर लाग्यो आइयो। बिचमा कहिलेकाहीँ अब साथीहरू बाटो छुटिसके, यात्रा नभएखेरि हिँड्दै भेटिँदै जाने छुट्दै जाने त्यो चलिरहेकै हुन्छ। धेरै अगाडि छुटेका मेरो अनुहार साथीहरूले चिन्नुहुन्न होला, अरूहरूको अनुहार मैले चिन्दिनँ होला, त्यो धेरै हामी चेन्ज भइसकेछौँ, भयौँ पनि। तैपनि हामी काठमाडौँबाट इन्ट्री भयौँ, बाहिरबाट इन्ट्री भएका साथीहरूको त्यति धेरै हिमचिम भएन। 6 वर्षमा निस्क्यौँ हामी, पछि साथीहरू पछि आउनुभयो।
हामी सुसुप्त रूपमा भए पनि छलफलमा रहेकै विषय हो यो। यसको उद्देश्यको सम्बन्धमा अलिअलि राजन सरले भनि नै सक्नुभयो। यसको गभर्निङ मोडेल कस्तो हुने, अपरेटिङ मोडेल कस्तो हुने, यसको उद्देश्य के हुने र हामी कसरी काम गर्छौँ र यसको प्रक्रिया के हुने भन्ने सम्बन्धमा फेरि पछि राजन सरले मोटामोटी केही राख्नु होला। र यो जुन उद्देश्य उहाँले भन्नुभएको छ त्यो ठिकै पनि लागिराखेको छ। हामी बिस्तारै यो संस्थाबाट अलग अलग हुँदै जान्छौँ क्रमशः। धेरैजसो त हामी चैत 27 गते अलग हुन्छौँ भने त्योभन्दा अगाडि पनि कोही उमेरको कारणले या अन्य कुनै कारणले पनि बिस्तारै अलग हुँदै जान्छौँ। तर यसलाई हाम्रो यो इन्टिग्रिटी र जुन हार्मोनी छ यसलाई कायम राख्नको लागि पनि अवकाशपछि पनि यो किसिमको जुन गैर नाफामूलक संस्थाको परिकल्पना गरिएको छ त्यो मलाई ठिकै पनि लागेको छ। सबै साथीहरूलाई कुनै आइडिया छ यसबारेमा र यसरी चलाउँदा उपयुक्त हुन्छ भन्ने छ भने आजै या कुनै समयपछि पनि राजेन्द्र सरलाई आइडियाहरू सेयर गर्दा पनि हुन्छ। र यति भन्दै धेरै भन्नुपर्ने केही पनि छैन। जुन किसिमको हार्मोनियस रिलेसन अहिलेसम्म हामीले कायम राख्न सकेका छौँ र जुन किसिमको विविधता हामी आउँदाखेरिमा पनि एउटा डाइभर्सिटी बोकेर आएका थियौँ ब्याङ्कमा आउँदाखेरिमा, चाहे भूगोलको हिसाबले होस्, चाहे शिक्षाको हिसाबले होस्, चाहे लिङ्गको हिसाबले होस्, चाहे हाम्रो बानी व्यवहार कल्चरका हिसाबले होस्, एउटा विविधता बोकेर आएका थियौँ। र त्योभन्दा पछि पनि फेरि हामी त्यो डाइभर्सिफाइड भएका छौँ। केही साथीहरू निजामतीमा हुनुहुन्छ, कोही सार्वजनिक सङ्घ सङ्गठनमा हुनुहुन्छ, कोही प्रहरी सेवातिर पनि हुनुहुन्छ। यो डाइभर्सिटीले हामीलाई बेला मौकामा चाहिँ।
अहिले नै मेम्बरसिप लिने र पछि फ्युचरमा लिने भन्ने किसिमको पनि वर्कआउट गरौँला कुरा छैन। यसरी यो जुन भेला गरेर हामीले त्यसलाई कन्सेप्चुअली एग्री गऱ्यौँ भने अब आजको दिनमा भन्दै गर्दा 10-20 हजार त्यो एउटा के भने सोसियल पर्पसका लागि खर्च गरौँ भन्दाखेरि हामी पिर गर्नुपर्ने अवस्थामा पनि कोही छैनौँ फेरि होइन। त्यस कारणले त्यो मेटेरियलाइज हुन्छ जस्तो लाग्छ र त्यसले दुईवटा कुरा गर्छ। आज त सरहरू राष्ट्र ब्याङ्कमै हुनुहुन्छ, राष्ट्र ब्याङ्कमै हुँदाखेरि बेला बेला यस्तै बेला सेला बोलाइराख्नुहुन्छ, कोअर्डिनेट गर्नुहुन्छ र 83सम्म त त्यो पोसिबल छ। तर अघि सरले भने जस्तो 60 वर्षसम्म जागिर खाने मेसो मिलेन भने त त्यसपछि त हामी त भताभुङ्ग हुन्छौँ होइन। त्यसपछि चाहिँ कोअर्डिनेसन गर्ने पोइन्ट चाहिँ त्यो बन्छ, त्यसपछिको कोअर्डिनेसन गर्ने पोइन्ट चाहिँ त्यो बन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि यो 2 वर्ष जुन बाँकी छ 83 आइपुग्न, हुन त 82 आइसक्यो, एकै वर्ष भनौँ न, यो वर्षभित्र हामीले एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट गऱ्यौँ भने त्यसपछि यो हाम्रो जुन कन्टिन्युएसनको कुरा छ त्यो पनि हुन्छ जस्तो लाग्छ। अर्को एउटा कुरा मलाई सेयर गर्नु मन लाग्यो यहाँनिर, अब सेयर गरिहाल्नु, त्यो त प्राविधिक कुरा भयो, त्यो मैले जिम्मा लिइहालेँ, त्यसमा राजन सरले पिल गर्नु परेन। उद्देश्य सुद्देश्य चाहिँ के के राख्ने हो त्यसमा वर्कआउट गर्नु पऱ्यो। मान्छे हामी को को बस्ने फेरि सल्लाह गरौँला। त्यो प्राविधिक रूपमा त्यो असम्भव कुरा छैन, सिम्पल कुरा छ, त्यो सजिलै सम्भव हुन्छ। अर्को कुरा चाहिँ म राष्ट्र ब्याङ्कमा काम गर्दै गर्दाखेरि म करिब करिब सबै मान्छेलाई चिन्छु जस्तो लाग्थ्यो। आज चाहिँ यहाँ आइसकेपछि चाहिँ म भ्रममा रहेछु भन्ने कुरा मैले गरेँ, मैले फिल गरेँ होइन। र त्यो मेरो भ्रम चिर्यो, म अहिले सबैलाई चिन्दो रहेछु भन्ने कुरामा म कन्भिन्स भएको छु होइन। त यस्तो यस्तो भइराख्यो भने चाहिँ भट्ट सरसित पनि भेट भएको थियो, भेट त भयो राष्ट्र ब्याङ्कमा पनि, तर बिर्सिसकेको थिएँ मैले। यहाँ भेट नभएर अहिले उता पार्कमा कतै भेट भयो मैले भट्ट सरलाई चिन्छु, शान्त सरलाई पनि त्यस्तै होला होइन। त्यस कारणले त्यो एउटा भ्रम मेरो चिर्यो, त्यो एउटा कुरा भयो। अनि अर्को एउटा कुरा चाहिँ भन्न मन लाग्यो राजेन्द्र सर, अघि सरले चाहिँ भन्नुभयो यो 60 वर्ष जागिर खानु पाउने गराइदियो हुन्थ्यो भनेर, तर मजा चाहिँ भित्रभन्दा बाहिर छ है, भित्रभन्दा बाहिर छ है। त्यो कुरा चाहिँ ख्याल गरौँ र त्यो मजा लिनुतिर लागौँ। मेरो सुझाव चाहिँ साथीहरूलाई त्यो हो, पिर गर्नुपर्ने कुरा केही छैन, भित्रभन्दा बाहिर मजा छ। यत्तिको एक्टिभली खट्ने साथीहरूलाई चाहिँ मेरो त्यो मेरो सल्लाह है। मैले अब 3-4 वर्ष मात्रै भयो म बाहिर गएर इन्जोय गर्न लागेको, धेरै त भएको छैन, तर मजा चाहिँ बाहिर छ। त्यसो भएर त्यो कुरालाई ख्याल गरौँ। त त्यो भनेर फेरि सबै बाहिरै कुद्नुपर्छ भन्ने पनि होइन होइन, त्यो दुवैतिरको मजा आफ्नो आफ्नो ठाउँमा छँदैछ। यति भनेर मैले मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद, मलाई यो मौका दिनुभयो।
बाँकी छ भने खाएर निस्किनु भए पनि हुन्छ। अब।
ल
अनि कस्तो लागिरहेछ पिकनिक? राम्रो लागिरहेछ?
पिकनिक त रमाइलो भएको छ।
ए, पुरानो नयाँ साथीभाइहरू भेटघाट भयो, बाहिरका साथीभाइहरू पनि भेटघाट भयो, दुई चारवटा भाषण पनि सुन्यो, यसो अलिअलि चाहिँ ज्यान पनि तताइयो, उकालो पनि हिँड्यो, पार्कमा पनि गइयो, सल्लाहको रुख रहेछन्।
हजुर हजुर, अँ अँ अँ
साथीभाइले चाहिँ यहाँ यसो आउन कहिलेकाहीँ वर्षको 5-6 महिना यसो 5-6 महिनामा एक दुई पटक यसो घुम्न आएपछि प्रकृतिको चाहिँ सल्लाहको चिसो हावा ल्याएर आनन्द लिन सकिने ठाउँ रहेछ।
अँ
आशा छ आगामी दिनमा पनि यतातिर आउने हाम्रो कार्यक्रम रहने छ। यति भन्दै तपाईँले फोटो खिचिदिनु भएकोमा कृष्ण सरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। रमाइलो भएको छ नि त पिकनिकमा।
जस्तो गरेर यिनीहरूले चाहिँ यो मातेको हो भनिरहेको छन् कि, तर धरो धर्म हुँदै होइन, धरो धर्म हुँदै होइन, त्यति अलिकति खाएको लायकै होइन। नभए अशोकजीलाई सोध्नु। धन्यवाद।
अरू साथी पनि छ भने रेडी हुनुहोस् है, कोही अब इन्फर्मल हो।
यो अलिअलि चोरचार गर्ने विद्या चाहिँ पुरानो भएपछि आउँदो रहेछ। मैले यो कोही अर्जुन पराजुली कोही अरू अरूबाटै यो
चोचार विद्या प्रयोग गरे हो।
त्यसमा यो बसी बिहालोलाई मैले यसो अलिकति माहौल यसो अलिकति गरेको छु। यसमा कोही कसैलाई त्यस्तो मैले इङ्गित गर्न खोजेको छैन र हाम्रो चरित्रको बारेमा मात्रै कुरा गर्न खोजिरहेको छु मैले।
बल्ल बल्ल ठाउँ पाएँ।
यो चुनाव भनेर लेखेको छु मैले। चुनाव हामी सबैले भोट दिन्छौँ अनि फेरि पछि गएपछि चुनावको दिनसम्म हामी झन्डा बोकेर हिँड्ने, चुनावको भोलिपल्टदेखि गाली गर्ने हाम्रो परम्परा बसेको छ। त्यस्तै खाललाई मैले यसो अलिअलि साफा गरेको छु। चुनाव पहिले चोरलाई भोट दिन्छौँ र पछि चोर्यो भन्छौँ, पहिले चोरलाई भोट दिन्छौँ र पछि चोर्यो भन्छौँ, पहिले गुन्डालाई भोट दिन्छौँ र पछि कुट्यो भन्छौँ, पहिले गुन्डालाई भोट दिन्छौँ र पछि कुट्यो भन्छौँ, पहिले मुसालाई भोट दिन्छौँ अनि पछि धान खायो भन्छौँ, पहिले गधालाई भोट दिन्छौँ पछि ब्याएन भन्छौँ, अनि पहिले टुरिस्टलाई भोट दिन्छौँ अनि पछि फर्केर आउँदै आएन भन्छौँ, अनि पहिले भ्रष्टाचारीलाई भोट दिन्छौँ, थाहा छ भ्रष्टाचारी भनेर भ्रष्टाचारीलाई भोट दिन्छौँ र पछि चाहिँ विकासै भएन भन्छौँ। यो हाम्रो चरित्रको बारेमा मात्रै मैले लेखेको हो। यो हाम्रो परम्परा भनिसकेपछि यसो अलिअलि यसलाई मान्यता दिने। अर्को छ फेरि यस्तै यस्तै खालको छ, नयाँ आयो भने लुट्न पाइँदैन भन्ने छ पुरानालाई। हामी पुरानो हो तर हामी भन्दा अलि बढी पुरानालाई भनिएको हो। यो काम गर्ने आयो भने सुत्न पाइँदैन भन्ने छ पुरानालाई, नयाँ आयो भने लुट्न पाइँदैन भन्ने छ पुरानालाई। सबै रोजगार भए भने गफ छुट्न पाइँदैन भन्ने छ पुरानालाई, सबै टाठाबाठा भए भ्रष्टाचारका डमी खडा गर्न पाइँदैन भन्ने छ पुरानालाई। सरकार र व्यक्तिबाट शक्तिबाट हट्यो भने जेल परिन्छ कि छुट्न पाइँदैन कि भन्ने छ पुरानालाई। टाठापाठा र पढालेखा बसे भने अमन चयन गर्न पाइँदैन भन्ने छ पुरानालाई। देशमा बसे भने हामी बाहेक नयाँ जति सबै उपबुजुर्ग र आलाकाचा हुन् भन्ने छ पुरानालाई। धन्यवाद।
अरू कसैको केही प्रतिभा छ भने पनि भनौँ। मैले एउटा गजल भन्ने भए है, एउटा गजल मैले पनि सुनाउने अनुमतिमा है। अब ल
भन्न त भनिदिनु भएको एकैछिन म एउटा गजल चाहिँ नि वाचन गर्छु भनेको ठ्याक्कै गइहालेँ फेरि।
म रिटायर भएको 2 वर्ष भयो, तर मलाई अलिकति पनि म रिटायर भएको फिलिङ भएको छैन। किनभनेदेखि मलाई 60 वर्ष पुग्छ रे साथीहरूको भन्दा पनि मलाई खुसी लाग्छ, ओहो म पनि 60 वर्षसम्म कार्यरत, तलब आउँदैन मलाई त्यो मतलबको कुरा भएन, किनभने दाल भात खान पुगेको छ। तर मलाई के छ भने अफिस जाँदाखेरि मेरो साथीहरू छन्, मलाई एकदम गौरव लाग्छ। मैले रिटायर महसुसै गरेको छैन र म तपाईँहरू रिटायर नहुन्जेल म रिटायर हुन्न। त्यसो हुनाले साथीहरूले सम्झेकोमा मैले गौरव मानेको छु होइन। अनि एउटा सानो कविता भनौँ कि गीत लेख्न खोजेको लेख्न चाहिँ, तर गाइदिने मान्छे भएन। म एकचोटि म यसो भन्छु है त। के छ भने हामी गरुङ्गो हुन खोज्छौँ, गरुङ्गो हुँदाखेरि हामीलाई गाह्रो हुँदो रहेछ। यो 2 वर्षको अनुभवमा मैले थाहा पाएको, हामीले हल्का हुनु पर्दो रहेछ, सबै कुरा पोख्नु पर्दो रहेछ भन्ने कुरा आफूले महसुस गरेको हुनाले त्यही अनुसारको एउटा लेखेको छु। जीवनमा हार्न नजान्नेहरू हो, एकपल्ट तिमी हारेर हेर। जीवनमा हार्न नजान्नेहरू हो, एकपल्ट तिमी हारेर हेर। जित्नुको खुसी भन्दा बढी हार्नुको मजा चाखेर हेर। कोलाहलमा रमाउनेहरू हो, एकपल्ट एकान्त रोजेर हेर। अरूको मात्र मूल्याङ्कन कति, आफूलाई एकचोटि छामेर हेर। जीवनमा हार्न नजान्नेहरू हो, एकपल्ट तिमी हारेर हेर। जित्नुको खुसी भन्दा बढी हार्नुको मजा चाखेर हेर। अहङ्कारको घुम्टो ओढ्नेहरू हो, क्षणिक खुसीमा रमाउनेहरू हो। अहङ्कारको घुम्टोलाई च्यातेर हेर, अलङ्कार बिनाको सुन्दरता रोज। जीवनमा शान्ति खोज्नेहरू हो, सत्यको मार्ग रोज्नेहरू हो। साँचो खुसीलाई पहिल्याई हेर, बुद्धको ज्ञानलाई फैलाई हेर। धन्यवाद।
त्यो बिर्सेथे हाँस्न हँसायो तिमीले, बिर्सेथे हाँस्न हँसायो तिमीले, जानी नजानी फसायो तिमीले, जानी नजानी फसायो तिमीले। लगेर हात थामिराख्यौ शिरमा, लगेर हात थामिराख्यौ शिरमा, लगेर हात थामिराख्यौ शिरमा, तातो कराईमा बसा तिमीले। मिनाजी, तातो कराईमा बसायो तिमीले। म अन्तिम शेर भन्छु है, अन्तिम शेर। पलाए यी पंख क्षितिजमा उड्न, पलाए यी पंख क्षितिजमा उड्न, पलाए यी पंख क्षितिजमा उड्न, फेरि पातलमै दसायो तिमीले। अम्बिकाजी, फेरि पातलमै दसायो तिमीले। यो चाहिँ मेरो धेरै पुरानो गजल हो होइन। अब म एउटा अर्को गजल चाहिँ नि वाचन गरेँ, एउटा वाचन गजल। देउता ठाने अरूले आफैलाई मानेर म फसेँ, देउता ठाने अरूले आफैलाई मानेर म फसेँ, थापिएछ एम्बुस अघि त्यो जानेर म फसेँ, थापिएछ एम्बुस अघि त्यो जानेर म फसेँ। कुशासनले मक्किएको गोडाकै भरमा, कुशासनले मक्किएको गोडाकै भरमा, सारा धरतीको बोझ एक्लै धानेर म फसेँ, सारा धरतीको बोझ एक्लै धानेर म फसेँ। देखिएपछि कमजोर वरिपरि सबै, देखिएपछि कमजोर वरिपरि सबै, देखिएपछि कमजोर वरिपरि सबै, एक्लो बादशाह आफैलाई ठानेर म फसेँ, एक्लो बादशाह आफैलाई ठानेर म फसेँ। साबित गरेकै हो सक्षम र योग्य पनि, साबित गरेकै हो सक्षम र योग्य पनि, आफ्नो छाडी अरूको भाग छानेर म फसेँ, आफ्नो छाडी अरूको भाग छानेर म फसेँ। अन्तिम शेर छ। बिर्सेर भुसुक्कै आफ्नो विगत बिग्रेको विगत, बिर्सेर भुसुक्कै आफ्नो बिग्रेको विगत, बिर्सेर भुसुक्कै आफ्नो बिग्रेको विगत, कमजोर टाउको भित्तोमा हानेर म फसेँ, कमजोर टाउको भित्तो। मैले यो चाहिँ रविलाई लेखेको थिएँ खास गरेर। धन्यवाद।